नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई हार्दिक स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, मुलुकमा स्थानीय तहको निर्वाचन आउन केही समय बाँकी छ भन्दै गर्दाखेरि मुलुकको संविधान अनुसार स्थानीय तहको निर्वाचन यही वैशाख जेठमा हुने भन्ने चाहिँ जो नागरिकहरूले आशा अपेक्षा गरेका थिए, मुलुकमा रहेको सरकारले फेरि यसलाई सर्ने भन्ने पछिल्लो समय निर्णय गरिरहेको छ, कुराकानी पछिल्लो समय चलिरहेको छ, चर्चा चलिरहेको छ। मुलुकमा रहेका स्थानीय तहले साँच्चै भन्ने हो भने 5 वर्षमा कति परिवर्तन गरे, मुलुकमा कति समृद्धि प्राप्ति भयो, मुलुकको विकास र समृद्धिका लागि स्थानीय तहका जनप्रतिनिधिहरूको योगदान के कस्तो रह्यो, नागरिकले समीक्षा गर्ने बेला भएको छ। विशेष गरी स्थानीय तहको निर्वाचन 5 वर्षभन्दा अलिकति लम्बियो भने स्थानीय तहका जनप्रतिनिधिले बोनसको कार्यकालमा चाहिँ कस्तो विकास गर्लान्, कति परिवर्तन गर्लान्, नागरिकहरूले एक किसिमले बजारमा चर्चा गर्न थालिसकेका छन्। मुलुकमा रहेका सङ्घ, प्रदेश र स्थानीय तहले मुलुकको विकास र समृद्धिका लागि महत्त्वपूर्ण योगदान पुर्याएका छन्। विशेष गरी हामी मुलुकमा सङ्घ, प्रदेश र स्थानीय तहले गरेको विकास र समृद्धिको विषयमा केन्द्रित रहेर विभिन्न बहस गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रम स्थानीय जनसरोकारमा सिन्धुली जिल्लाको फिक्कल गाउँपालिका अध्यक्ष धनबहादुर कार्कीसँग फिक्कल गाउँपालिकाको विकास, सम्भावना, समृद्धि लगायतका विषयमा केन्द्रित रहेर बहस गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि फिक्कल गाउँपालिकाका अध्यक्ष धनबहादुर कार्कीलाई। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कार्यकाल तपाईँहरूको लम्बिनी हो कि जस्तो देखिएको छ, होइन? 5 वर्षसम्म चाहिँ नागरिकले आशा अपेक्षा गरे अनुसारको विकास गर्न सकियो जस्तो लाग्छ कि लाग्दैन? तपाईँहरू निस्वार्थ रूपमा विकास गर्न लागि परिरहनु भएको छ।
धन्यवाद यहाँलाई। स्थानीय निर्वाचनको अहिलेको 72 सालको संविधानले जारी गरेको 5 वर्षसम्म स्थानीय तहलाई स्थानीय तह 5 वर्ष पुगेपछि त्यसको निरन्तरताको लागि चुनाव अर्को ताजा जनादेश लिनुपर्ने संवैधानिक व्यवस्था छ। त्यो संवैधानिक व्यवस्था अनुसार सरकारले चुनाव चाहिँ यो तोकिएको मितिमा गराउनुपर्छ र हामीले अब स्थानीय तह 72 सालको संविधान जारी भए पश्चात हामी 2074 सालको स्थानीय तहको निर्वाचनमा म फिक्कल गाउँपालिकाको अध्यक्ष प्रत्याशी अध्यक्षको तर्फबाट मैले विजय हासिल गरेँ। विजय हासिल गरिसकेपछि हामीले त्यो स्थानीय तहमा विजय हासिल भइसकेपछि मूलत हामीले निर्वाचन भएपछि हामी शपथ ग्रहण लिने काम गऱ्यौँ। शपथ ग्रहण लिइसकेपछि हामीले चाहिँ अब बैठक राख्यौँ, छलफल गऱ्यौँ। संविधान अनुसार चाहिँ अब हामीलाई अब स्थानीय तह पहिलो संरचना बनाउनु पर्ने परिहार्य अवस्था थियो।
तपाईँहरू संरचनाविहीन अवस्थामा निर्वाचित हुनुभयो,
संरचनाविहीन अवस्थामा हामी निर्वाचन भइरहँदाखेरि हामीले संरचना बनाउने सवालमा अब हामीले चाहिँ अब स्थानीय तह 2074ले दिएको अनुसूची अनुसार अनुसूची 8 बमोजिम स्थानीय तहले बनाउनु पर्ने नियम कानुन संविधानले दिएको प्राप्त अधिकारभित्र रहेर स्थानीय तह स्वायत्त स्थानीय तह हो। स्थानीय तहमा हामीले ऐन कानुन विभिन्न चाहिँ अब पूर्वाधार ऐन, चाहिँ अब कृषि ऐन, त्यस पछाडि शिक्षा ऐन, विभिन्न ऐन
तपाईँहरूलाई अधिकार दिएको थियो, नीति निर्माण गर्नका लागि पूर्ण रूपमा अधिकार दिएको थियो,
त्यो ऐन हामीले गाउँसभा मार्फत हामीले ऐन बनाइसकेपछि अब बल्ल हामीले कानुन त प्राप्त कानुन हामीले त्यो बनाइसकेपछि हामीले मूलत अब जनताको काम गर्ने तौर तरिकामा हामी गयौँ। हामीले त्यो ऐन बनाइसकेपछि हामीले गाउँसभा राख्यौँ। गाउँसभामा हामीले सबै तहबाट हामीले स्थानीय तहले सबै वडा स्तरबाट योजनाहरूको कामहरू बस्ती स्तरबाट त्यहाँको निर्वाचित वडा अध्यक्षहरूले चाहिँ अब योजनाहरू ल्याउनु भयो।
योजना छनौट गरेर लिएर आउनुभयो।
योजना छनौट गरेर ल्याइसकेपछि गाउँसभामा हामीले विशेष छलफल गऱ्यौँ। छलफल गरिसकेपछि योजना विभिन्न शाखा, पूर्वाधार शाखा, शिक्षा शाखा, स्वास्थ्य शाखा, विभिन्न शाखा समक्ष छलफल गरेर हामीले चाहिँ अब योजनाहरू छलफल गरेपछि हामी एकीकृत योजना तर्जुमामा लग्यौँ। हामीले एकीकृत योजना तर्जुमा
पहिलो कार्यपालिकाको मिटिङमा नागरिकका आवश्यकता के छन् पहिचान गरेर
आवश्यकतालाई पहिचान गरेर हामीले उपाध्यक्षको अध्यक्षतामा हाम्रो योजना एकीकृत योजना तर्जुमा समिति छ। त्यो समिति मार्फत हामीले योजनाहरू आयो। योजना आइसकेपछि हामीले स्रोत अनुमान, मेरो अध्यक्षतामा स्रोत अनुमान समिति छ, त्यो स्रोत अनुमान समितिबाट हामीले बजेट सिलिङ गऱ्यौँ। पूर्वाधार, कृषि, वन, शिक्षा, स्वास्थ्य, पर्यटन सबै तह चाहिँ हामीले बजेट सिलिङ गरेपछि अनि बृहत् छलफल गरेपछि अनि बल्ल मूलत हामीले गाउँसभामा छलफल गरेर हामीले स्वास्थ्य, शिक्षा, खानेपानी अनि हामीले पहिलो एजेन्डा यो फिक्कल विकासको लागि कसरी पूर्वाधार तयार गर्ने भन्ने सन्दर्भमा हामीले फिक्कल गाउँपालिकाले पहिलो गाउँसभाबाट सडक, शिक्षा, बिजुली, फिक्कलको पूर्वाधार, कृषि, वन, पर्यटन समृद्धिको मूलाधार भनेर हामीले जुन नारा तय गऱ्यौँ त्यो नारा मुताबिक सबै क्षेत्रमा सडक, शिक्षा, बिजुली जस्ता कामहरूलाई हामीले प्राथमिकतामा राखेर
पर्यटन बजेट पास गरेर विकास गर्नका लागि अगाडि लिएर जानुभयो। हो, मैले सुरुवातीमै तपाईँलाई प्रश्न गरेँ, 5 वर्ष भयो तपाईँहरू निर्वाचित भएर आएको, फिक्कल गाउँपालिकाको विकास र समृद्धिका लागि कस्तो खालको कार्यक्रम सञ्चालन गर्नुभयो भन्ने सन्दर्भमा चाहिँ तपाईँहरूले एउटा फिक्कलको समृद्धिका लागि महत्त्वपूर्ण एजेन्डा लिएर आउनुभयो, एउटा नारा बनाएर आउनुभयो।
हामीले महत्त्वपूर्ण सरले जुन कुरा उठाउनुभयो महत्त्वपूर्ण ढङ्गले हामीले चाहिँ अब पहिलो नम्बरमा सडक हामीले विस्तार गऱ्यौँ। वडा कार्यालयसम्म हामीले सडक पुर्यायौँ। त्यसपछि हामीले बस्ती स्तरमा सडक पुर्यायौँ।
होइन, विगतमा तपाईँहरू संरचनाविहीन अवस्थामा आउनुभयो, सङ्घीयताको अभ्यास र कार्यान्वयन सँगसँगै जनप्रतिनिधिहरूको सक्रियतामा ठुलो परिवर्तन भएको छ, मुलुकमा ठुलो रूपान्तरण भएको छ। फिक्कल गाउँपालिकामा चाहिँ अवस्था कस्तो थियो?
फिक्कल गाउँपालिकामा अवस्था चाहिँ अब धेरै ठाउँमा सडकहरू पुगेका थिएन, उज्यालो परेका थिए। अब हामी निर्वाचित भएपछि हामीले सबै कानुन बनाइसकेपछि हामीले स्रोत र साधनभित्र रहेर हामीले सबै वडा कार्यालयमा सडक विस्तार गऱ्यौँ। त्यसै गाउँ बस्तीमा सडक को पनि विस्तार गऱ्यौँ। अब धेरै ठाउँमा हामीले सडकहरू अहिले हामीले लगभग लगभग सडक खोल्ने कामहरू हामीले चाहिँ लगभग लगभग पुरा गरेका छौँ। अब त्यसलाई स्तर उन्नति गरेर राम्रो बनाउने खालको अब जाली नाली व्यवस्थित सडक बनाउने खालको कामहरू गर्न खोजिरहेका छौँ। मूलतः हामी निर्वाचित हुँदाखेरि हामी एउटा विद्यालयमा हामी निर्वाचित भएका थियौँ। अनि हामीले त्यो
विद्यालयबाट सेवा प्रवाह सुरु गर्नुभयो तपाईँहरूले?
सुरु हामीले मावि सुनकोशी मावि विद्यालयबाट सेवा प्रवाह सुरु गऱ्यौँ।
हो,
पश्चातै हामीले गाउँसभाबाट हामीले आशय पत्र निकाल्ने, अब निःशुल्क जग्गा सरकारले चाहिँ अब सरकारी भवन बनाउनलाई निःशुल्क जग्गा खोज्नुपर्छ, किन्न मिल्दैन भनेर जुन कानुनले दिएको छ त्यो अनुसार हामीले आशय पत्र निकाल्यौँ। आशय पत्र निकाल्दाखेरि हामीले अब खोला गाउँ, खाङसाङ बेसी, सोल्पा भन्ज्याङ सबै ठाउँबाट आशय पत्र आयो। आशय पत्र आइसकेपछि हामीले पुरा छलफल गऱ्यौँ। सबै वडाका निर्वाचित जनप्रतिनिधि बसेर हामीले छलफल गर्दाखेरि हामीले सबै सरोकारहरूसँग समन्वय गरेर संवाद गर्दाखेरि अब हामीले मापदण्ड पुगेको, मापदण्डभित्र रहेको भन्ने हामीले मापदण्डभित्र पुर्याएर हामीले जुन कुरा छलफलमा ल्याएका थियौँ। त्यसो हुनाले अब त्यहाँ हाम्रो सहमति कसरी बन्यो भने अब गाउँपालिका केन्द्र सबै जनतालाई वडादेखि आउने सेवा प्रवाह गर्नको लागि मध्य पहाडी विकास निर्माणको लागि पनि आउने र अन्य चाहिँ अब ठुल्ठुला सङ्घ संस्था दाता आउन पनि सहज हुने भनेर हामीले गाउँ पालिका केन्द्रमै नजिकै मध्य पहाडीको ठाउँमा 7 रोपनी जग्गा निःशुल्क त्यहाँका उपभोक्ताहरूले प्रदान गर्नुभयो।
गाउँपालिकाको एउटा केन्द्र तय गरेर पालिकाको प्रशासनिक भवन निर्माण गर्नुभयो तपाईँहरूले।
हजुर हजुर हजुर। प्रशासकीय भवन निर्माण गर्नको लागि अनि खोला गाउँमा राख्नुपर्छ भन्ने केही साथीहरूको जिज्ञासा थियो। खोला गाउँमा हामीले 1500को हस्पिटल अहिले धमाधम बनिरहेको छ, दुई ढलान भइसक्यो। 1500को हस्पिटल अनि सोल्पामा राखौँ भन्ने पनि हाम्रो त्यहाँको अध्यक्षज्यूहरूको कुरा आयो, राय आयो, उपभोक्ताको राय आएपछि पहिलो त्यो केन्द्र पनि हो वडा विवाद ढङ्ग
तपाईँहरूले विवाद रहित तरिकाले प्रशासनिक भवन निर्माण गर्नका लागि जग्गा उपलब्ध गराउनु भयो।
अनि हामी विवादरहित ढङ्ग बनाउनको लागि सोल्पामा पहिले पुरानो केन्द्र भएकोले यहाँ राख्नुपर्छ भन्ने कुरा आयो। सोल्पालाई हामीले अब बाटो पक्का गर्नुपर्छ, त्यो वडा कार्यालयसँग भएर अहिले बाटो पिच भइरहेको छ, त्यहाँ काम सुरु भइरहेको छ। त्यसैले हामी सबै तिनटै कुरालाई मिलाएर खोला गाउँमा 1500को हस्पिटल, खाङसाङ बेसीमा गाउँपालिका प्रशासकीय भवन, वडा कार्यालयसम्म बाटो पिच गर्ने भएर अहिले कामहरू पिचहरू काम भइरहेको छ। त्यो आधारमा हामीले सबैको सहमतिको आधारमा हामीले त्यहाँ चाहिँ भवन निःशुल्क जग्गा र पारित गऱ्यौँ। उहाँहरूलाई हामीले सम्मान पनि गऱ्यौँ। सम्मान गरिसके पश्चात अहिले त्यहाँ हामीले गाउँपालिका स्रोतबाट प्रशासकीय भवन 12-14 कोठा बनायौँ। फेरि अर्को जिल्ला समन्वयबाट पनि केही रकम माग गरेर अहिले अर्को पनि प्रशासकीय भवन बनाएर उद्घाटन गऱ्यौँ। अहिले हाम्रो मापदण्डको चाहिँ हाम्रो यो गाउँपालिका स्तरको मापदण्डको भवन पनि हामीले अहिले डिपिआर गराएर अहिले हाम्रो सङ्घीय सरकारबाट 40%, स्थानीय तहबाट 60% प्लस निर्माणाधीनमा अहिले हाम्रो शिलान्यास गरेर अहिले कामहरू अगाडि बढिरहेको छ।
प्रशासनिक भवन निर्माणाधीन छ, निर्माणको चरणमा छ। हो अध्यक्ष, जस्तो तपाईँहरू नागरिकको असीमित मागका बिचमा तपाईँहरू निर्वाचित हुनुभयो भनेको नागरिकको एउटा प्यास थियो विकास र समृद्धिप्रतिको, त्यो पुरा गर्न सक्नुभयो तपाईँहरूले?
हजुर, अब हामीले धेरै कुरा हामीले चुनावमा जनताका बिचमा गएर हामीले गरेका प्रतिबद्धताहरू हामीले लगभग लगभग पुरा गऱ्यौँ। किनभने अहिलेको फेजमा हाम्रो 5 वर्षीय कार्यकालमा हामीले धेरै ठाउँमा अब बिजुलीको कामहरू पनि हामीले आधा आधा कामहरू गरिसक्यौँ।
होइन, म सुरुवाती चरणमा जाएँ। तपाईँहरू निर्वाचित हुने बेलामा जुन घोषणापत्रमा एक किसिमको एजेन्डा पार्टीले बनाएको एजेन्डा भए पनि स्थानीय स्तरमा नागरिकको हितका लागि नागरिकको आवश्यकताको विषयलाई समेटेर तपाईँहरूले घोषणापत्र निर्माण गर्नुभयो।
हजुर हजुर,
घोषणापत्र अनुसार तपाईँहरूले कति प्रतिशत काम गर्नुभयो अध्यक्ष?
हामीले घोषणापत्र अनुसार हामीले लगभग 80-85% काम गऱ्यौँ।
घोषणापत्रमा उल्लेख भएका मुद्दाहरू यसो सम्झौँ न, स्मरण गरौँ न। अहिले तपाईँहरूले उल्लेख गर्नुभएको थियो घोषणापत्रमा,
हामीले पार्टीले चाहिँ यो काम गर्नुपर्छ, निर्वाचित भइसकेपछि तपाईँले यो काम गर्नुपर्छ भनेर जुन पार्टीले दिएको मान्यता अनुसार पार्टीको घोषणापत्र हामीले लगभग 85% काम गऱ्यौँ।
होइन? नागरिकको माग आवश्यकता त त्यो त्यसमा उल्लेख गर्नुभएको थियो होइन?
छ नागरिक
होइन, तपाईँहरूले गरेको विषयलाई अलिकति फिक्कल गाउँपालिकाले तपाईँहरू निर्वाचित भइसकेपछि तपाईँहरूको टिमले गरेको विकास जुन तपाईँहरूले प्राथमिकता केलाई दिनुभयो, घोषणापत्र अनुसार कति काम गर्नुभयो, यसो स्मरण गरौँ न।
स्मरण गर्ने सवालमा हामीले लगभग पार्टीले दिएको घोषणापत्र अनुसार हामीले लगभग 85% काम गऱ्यौँ। केही कामहरू बाँकी छन्, अधुरा छन्।
हो हो,
त्यसैले हामीले अब फिक्कललाई एउटा पर्यटकीय क्षेत्र बनाउने भन्ने सन्दर्भमा हामीले
पहिलो एजेन्डा फिक्कललाई पर्यटकीय क्षेत्र बनाउनु पर्यो
फिक्कल पर्यटकीय क्षेत्र बनाउने भएर हामीले भ्यू टावर सम्पन्न गराएका छौँ, उद्घाटन गर्न बाँकी छ। केही कामहरू अलि बाँकी भएको हुनाले अब उद्घाटन गर्न बाँकी छ। भ्यू टावर, फिक्कल भ्यू टावर गाउँपालिकाको नामै फिक्कलबाट चाहिँ अब नामाकरण भएको हुनाले फिक्कल समृद्ध बनाउनुपर्छ भनेर लागेका छौँ। त्यहाँ बाटो पुर्याउने कामहरू गएका छौँ। बिजुलीको कामहरू अब अहिले धमाधम टेन्डर चाहिँ अब टेन्डर प्रक्रियामा छ। सबै वडामा कतिपय हामीले विद्युतीकरण गर्नको लागि हामी खोलाको पानीबाट पनि, हाइड्रो पावरबाट पनि हामीले कामहरू धेरै गऱ्यौँ, लिफ्टिङमा पनि गऱ्यौँ, लिप सिँचाइका कामहरू पनि गरेका छौँ।
लिफ्टिङ मार्फत।
हामीले कोसीको पानीबाट पनि काम गरेका छौँ। र जनतालाई जसरी हुन्छ हामीले जनता पछाडि परेका वर्गलाई, पछाडि परेका समुदायलाई अगाडि ल्याउनको लागि हामीले कृषि सम्बन्धी पनि कामहरू धेरै गरेका छौँ, धेरै तालिमहरू गराएका छौँ, महिला विकास सम्बन्धी पनि कामहरू गरेका छौँ। र हामीले ढाका बनाई, हामीले उत्पादन गरेर ढाका बनाई घर
तपाईँहरूले विकास र समृद्धि, सिप उद्यमशीलतामा महत्त्वपूर्ण काम गर्नुभएको छ। म यहाँ गएँ, विकास स्थानीय तहले धेरै विकास गरेको छ, यसमा दुईमा छैन, तर नागरिकमाझ तपाईँहरूले एक किसिमको प्रतिबद्धता जनाउनु भयो, जस्तो टोल टोलमा सडक सञ्जालको पहुँच पुर्याउने होइन, स्वास्थ्य चौकीका भवन निर्माण गर्ने, के कस्ता आश्वासन दिए?
महत्त्वपूर्ण कामहरू गरेका छौँ हामीले। हजुर,
सिधा कुरा सिधै सिधै तरिकाले भन्दाखेरि नागरिकलाई तपाईँहरूले दिएका आश्वासन के के थिए?
हामीले अहिले मूलत हामीले सदरमुकाम, हाम्रो गाउँपालिकाको स्थानीय सरकारको सदरमुकामलाई हामीले चाहिँ अब स्थानीय सदरमुकाम हामीले लगभग चाहिँ अब अहिले हामीले कामहरू हाम्रै आफ्नै स्वामित्वमा गाउँपालिकै नाममा जग्गा पास गरिसकेपछि स्वामित्वमा हामीले कार्यालय सञ्चालन सेवा प्रवाह गरिरहेका छौँ। अरू पक्की भवनहरू पनि हाम्रो पुरा टेन्डर लाएर बनिरहेको छ। हामीले वडा कार्यालयमा वडा कार्यालयहरू हामीले वडामा वडा सेवा प्रवाह गर्नलाई सबै वडा कार्यालयमा हामीले लगभग वडा नम्बर 5 मा सम्पन्न गरेर त्यहाँ पक्की भवन बनायौँ, वडा नम्बर 4 मा पक्की भवन बनायौँ, वडा नम्बर 2 मा पक्की भवन बनायौँ, वडा नम्बर 3 मा पक्की भवन बनायौँ, वडा नम्बर 1 मा चाहिँ अहिले हाम्रो भवन बनिरहेको छ। वडा नम्बर 6 मा पनि हाम्रो अहिले कामहरू पहिले नै पनि अलि राम्रै भवन थियो वडा कार्यालयको। र निर्वाचित भएपछि भौतिक
तपाईँहरू निर्वाचित भएपछि भौतिक पूर्वाधार विकासले महत्त्वपूर्ण विकास भएको छ, महत्त्वपूर्ण रफ्तार लिएको छ।
पूर्वाधारको सम्बन्धमा चाहिँ हामीले वडा कार्यालय धमाधम बनिरहेका छन्, केही उद्घाटन गर्न बाँकी छ, केही सेवा प्रवाहहरू भइरहेको छ। मूलत हामीले स्वास्थ्य चौकी पनि हामीले धमाधम कोही टेन्डर प्रक्रियामा कोही उपभोक्ता सबै वडामा स्वास्थ्य चौकी पनि हाम्रो बनिरहेका छन्।
अध्यक्ष, तपाईँसँग फेरि आउँछु, तपाईँसँग म फेरि आउँछु।
अब हामीले धन्यवाद,
दर्शकवृन्द, अहिलेको लागि पनि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब तपाईँहरूले वडा कार्यालय प्रशासनिक भवनको महत्त्वपूर्ण विषय उठाउनुभयो होइन? यो वडा कार्यालय नागरिकले यसो हेर्दाखेरि प्रशासनिक भवन ठुल्ठुला बन्छन्, वडा कार्यालय महत्त्वपूर्ण चाहिँ एकदम ढलान गरेर गाउँमा पनि अब ठुल्ठुलै किसिमका भवनहरू, बिल्डिङहरू बनिरहेका हुन्छन्। गाउँको बस्तीमा नागरिकको घर दैलोमा सडक सञ्जालको पहुँच अलिकति नपुगेको जस्तो पनि देखिन्छ। यो चाहिँ किन यस्तो प्रशासनिक भवन चाहिँ ठुलो होइन, गाउँपालिकाको सदरमुकाम केन्द्र वरिपरि महत्त्वपूर्ण विकास, समान किसिमको विकास नागरिकको घर दैलोमा पुगेन, अझै पनि स्थानीय सरकारले यो अभ्यास गरेको देखिएन भन्ने गुनासो छ अध्यक्ष। के रहेछ यो चाहिँ?
होइन, गुनासो आउनु सान्दर्भिक हुनसक्छ। अब हामीले वडा कार्यालय सदरमुकाम, गाउँपालिका सदरमुकामहरू घरहरू बनिरहेका छन् र वडामा पनि हाम्रो बनिरहेको छ। वडामा हाम्रा चाहिँ 72 सालको भूकम्पले जुन क्षतिविक्षत बनायो सबै बस्तीलाई चाहिँ हाम्रा घरहरू नेपाल सरकारकोले अब सहयोगमा, उहाँहरूको सहयोगमा, हाम्रो सहयोगमा घरहरू बनिरहेका छन् र केही घरहरू छुटे हामीले।
होइन, वडा कार्यालय, प्रशासनिक भवन, गाउँपालिका नगरपालिकाको प्रशासनिक भवन ठुल्ठुला बिल्डिङ बने, तर नागरिकको घर दैलोमा अगाडिपट्टि एउटा एम्बुलेन्स जान सक्ने बाटो बनेन। यो चाहिँ किन रहेछ?
अब त्यहाँ चाहिँ
प्रशासनिक भवन ठुलो बनाउनु पर्ने कारण चाहिँ के रहेछ?
अहिलेको संरचना अनुसार प्रशासकीय भवन मूलत अब त्यहाँ वडा कार्यालयमा अब कर्मचारी धेरै रहने, अब त्यहाँ कर्मचारी बस्ने, सेवा दिनको लागि कर्मचारीलाई पनि त्यहाँ कोठा उपलब्ध हुने हिसाबले भन्दाखेरि केही न केही ठुलो भएकै छन्।
हो, मैले किन जोडेँ भने बिल्कुल तपाईँको प्रविधि अनुसार प्रविधि मैत्री सेवा दिनको लागि अहिले प्रशासनिक भवन चाहिन्छ, तर अहिले पनि दूर दराजका जो वडाहरू छन् ती वडाहरूमा समान किसिमको विकास नहुने, पालिकाको केन्द्र वरिपरि नै महत्त्वपूर्ण विकास हुने, पिच चाहिँ पालिकाको वरिपरि हुने, तर गाउँमा चाहिँ सडक सञ्जालको पहुँच नहुने, मैले चाहिँ यो विषयमा जोडेँ क्या अध्यक्ष हो। हाम्रो फिकलमा चाहिँ कसरी विकास भइरहेछ, म त्यहाँ गएँ।
सरले भनेको वास्तविक कुरा चाहिँ हामीले त्यसो गरेका छैनौँ। हामीले उपभोक्ता पछाडि परेका वर्गहरूलाई बाटो पुर्याउने काम 2 घरसम्म पनि हामीले बाटोको विस्तार गरिरहेका छौँ। चाहिँ अब त्यहाँ अहिले बिरामी हुन्छन्, अब त्यो ठुलो फिकल गाउँपालिका ठुलो भूगोल बोकेको छ, भिर पहरा पातालो बस्ती भएको छ।
हो,
हामीले सबै ठाउँमा एम्बुलेन्सको सेवा चाहिँ पुर्याएका छौँ। केही केही ठाउँमा पुर्याउन बाँकी छ। केही ठाउँमा ठुलो अहिलेको भीषण वर्षाले गर्दा धेरै बाटो क्षतिविक्षत भयो, त्यहाँ पनि हामीले अहिले मर्मत सुधार गरेर हामीसँग जेसिबी छ, हामीले जो सुरत्र सालले भ्याएसम्म बाटाहरू खोलेका छौँ। र मूलत हामीले चाहिँ उपभोक्ता त्यहाँका समुदायलाई अब पहुँच पुर्याउनको लागि हामीले अब एम्बुलेन्सहरू दुईवटा एम्बुलेन्स हाम्रो गाउँपालिका छ, अलरेडी रूपमा छ, त्यो एम्बुलेन्स सेवा पुर्याइरहेको छ। हामीले अहिले चाहिँ एम्बुलेन्सको सहयोगबाट 75 वर्ष पुगेका वृद्ध बाबाआमाहरूलाई छुटको व्यवस्था गरेका छौँ। सुत्केरी हुने महिलाहरूलाई हामीले अब हाम्रो केन्द्रमा पुर्याउने, त्यहाँबाट घर पुर्याउने हामी निःशुल्क व्यवस्था गरेका छौँ। र हामीले उपचारका लागि हामीले सेवा क्षेत्रमा प्रभावकारी ढङ्गले कामहरू गरेका छौँ।
उपचारका लागि हो।
अब अहिले सबै क्षेत्रमा हाम्रो नेटको व्यवस्था थिएन। हामी नेटको व्यवस्था नभएपछि हामीले गाउँपालिकामा नेटको व्यवस्था थिएन। हामीले दुःखसुख हामीले सुनकोशी गाउँपालिकाको चाहिँ अब साँधीभन्दा माथि हामीले एउटा ऊ राखेर हामीले सञ्चालन गऱ्यौँ। अहिले हामीले धेरै नेट नभएपछि स्कुलहरू वडा कार्यालयको काम सेवा ठप्प भएको कारणले हामीले सञ्चार मन्त्रालयमा आयौँ। सञ्चार मन्त्रालयमा हामीले ज्ञापन पत्र बुझायौँ।
भनेपछि तपाईँहरूले अहिले प्रविधि मैत्री सेवा प्रवाह गरिरहनु भएको छ नागरिकको बिचमा।
सेवा पुर्याउनु लागि हाम्रो चाहिँ अब सञ्चार मन्त्री चाहिँ हाम्रो पार्वत गुरुङ हुनुहुन्थ्यो, उहाँलाई हामीले आएर चाहिँ ज्ञापन पत्र बुझायौँ। बुझाइसकेपछि उहाँले ठिक छ अध्यक्षज्यू, त्यसलाई हामी सहयोग गर्छौँ, फिकल गाउँपालिका अप्ठ्यारो परेछ भन्नुभयो। अहिले हामीलाई बजेट त्यहाँ छुट्टिएर हामी टेन्डर प्रक्रियाबाट हाम्रो सबै विद्यालयमा, सबै वडा कार्यालयमा, सबै स्वास्थ्य संस्थामा, गाउँघर क्लिनिकमा पनि हाम्रो अहिले टेन्डरको काम, टेन्डर प्रक्रियाबाट हाम्रो काम धमाधम भइरहेको छ सेवा प्रवाहको लागि।
अध्यक्ष, अब सेवा प्रवाहको विषय एकदम महत्त्वपूर्ण विषय हो। तपाईँहरूले प्रविधि मैत्री सेवा विस्तारका लागि लागिरहनु भएको छ, सेवा प्रवाह गर्दै आउनुभएको छ। अब स्थानीय सरकारको भूमिका, दायित्व, जिम्मेवारी एकदम धेरै छ। नागरिकले ठ्याक्कै गुनासो गर्ने, नागरिककै घर दैलोमा जोडिएको सरकार भनेको स्थानीय सरकार। नागरिकले असाध्यै बढी आवश्यकता, माग अर्थात् तपाईँहरूप्रति अपेक्षा राख्छन्। अब तपाईँहरूले चाहिँ नि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, अघि तपाईँहरूले भन्नुभयो समृद्धिको आधार हो, यी क्षेत्रमा कसरी लगानी गर्नुभयो?
अब हामीले मैले अघि नै पनि भने यहाँलाई, हामीले नियम कानुन बनायौँ। बनाइसकेपछि अब त्यो क्षेत्रमा हाम्रो शिक्षामा पछाडि परेको, र दरबन्दीहरू सदरमुकाममा आउने, पहाड तराईमा नबस्ने। हामीले शिक्षा ऐन बनाएर ऐन पास गरिसकेपछि हामीले अब कम्प्युटर अपरेटर अहिले धेरै स्थानीय तहमा छैन।
हो,
हामीले गाउँ माविमा 12वटा कम्प्युटर अपरेटरको दरबन्दी सिर्जना गऱ्यौँ, 6वटा निमावि गऱ्यौँ। अहिले 6वटा मावि 12वटा 6वटा निमाविमा हाम्रो अहिले कम्प्युटर अपरेटरले काम त्यहाँ गरिरहनु भएको छ हाम्रो गाउँपालिका स्रोतबाट। अनि दरबन्दीहरू निमावि, मावि, प्रावि, बाल विकास सहयोगी हामीले सबै दरबन्दी सिर्जना गरेर धेरैभन्दा धेरै हाम्रो गाउँपालिकामा शिक्षा सम्बन्धी ठुलो खर्च हाम्रो छ शिक्षामा पनि हामीले।
होइन, तपाईँहरूको योगदान महत्त्वपूर्ण छ शिक्षा क्षेत्रमा। विगतको तुलनामा शिक्षामा गुणस्तरीय वृद्धि भएन, गुणस्तरीयता आएन भन्ने चाहिँ अभिभावकहरूले गुनासो गर्थे होइन?
होइन, अभिभावकहरूले गुनासो गर्नुपर्ने सबै कुरा एकचोटि पुग्दैन, किनभने हामीले 5 वर्षको
अहिले चाहिँ कति परिवर्तन भयो अध्यक्ष? होइन, 5 वर्षमा, 5 वर्षको हामीले 5 वर्षको कार्यकाललाई यसो मूल्याङ्कन गर्दा, विगत र वर्तमानलाई यसो समीक्षा गर्दाखेरि शिक्षा क्षेत्रमा तपाईँहरूको सक्रियतामा निकै परिवर्तन भयो जस्तो महसुस गर्नुभएको छ?
हामीले शिक्षा क्षेत्रमा हाम्रो अहिले 5 वर्षको कार्यकालमा हामीले धेरै कुराहरू नियम कानुन सुधारेर अहिले गुणस्तरीय शिक्षा बनाउनको लागि अङ्ग्रेजी मिडियाबाट पढाउनको लागि हामीले धेरै कसरत गरेका छौँ, धेरै अब तालिमहरू गराएका छौँ र मूलत हामीले केही न केही परिवर्तन ल्याउनको लागि त्यहाँ चाहिँ अब विद्यालयमा बाल विकास कक्षामा सबै सामग्रीहरूको व्यवस्थापन हामीले गरेका छौँ। हामीले हाम्रो स्रोतबाट नपुग्दा सङ्घ संस्था दाताबाट पनि हामीले माग गरेर जे होस् अहिले सञ्चालन गर्ने कुरामा चाहिँ व्यवस्थापन गर्ने कुरा हामीले कमी ल्याएका छैनौँ र अहिले प्राथमिकरणमा लगभग सुधार हुँदै गएको छ। हामीले स्थानीय पाठ्यक्रम हामीले 3 सम्मको स्थानीय पाठ्यक्रम पास गरेर लागू गऱ्यौँ। फेरि हामीले अहिले 5 देखि 8 सम्म पनि हाम्रो अहिले नयाँ पाठ्यक्रम लागू गरेर स्थानीय तहलाई त्यहाँको स्थानीय तहको चाहिँ विगतको शिक्षा क्षेत्रमा केही न केही हामीले धेरै परिवर्तन गरेका छौँ यो शिक्षा क्षेत्रमा पनि।
विगतको तुलनामा शिक्षा क्षेत्रमा पनि केही परिवर्तन भएको छ। हो। अब अध्यक्ष, अब नागरिकले ठ्याक्कै खोजेको विकास चाहिँ तपाईँ 5 वर्षसम्म फिक्कल गाउँपालिकामा निर्वाचित हुनुभयो, 5 वर्षसम्म सेवा प्रवाह गर्नुभयो, ठिक छ, संविधान अनुसार थपियो अर्थात् संविधान अनुसार निर्वाचन समयमा भयो, केही फरक परेन। बोनसको कार्यकालमा चाहिँ तपाईँहरूले कस्तो एउटा चाहिँ फिक्कललाई समृद्ध बनाउनका लागि कस्तो कार्यक्रम अगाडि सार्नुहुन्छ? किनभने अर्को नीति कार्यक्रम तपाईँहरूकै कार्यकालमा आउने सम्भावना देख्यो यदि भने फिक्कल गाउँपालिकालाई समृद्ध बनाउने अभियान, एजेन्डा कस्तो परिकल्पना गर्नुभएको छ फिक्कल गाउँपालिकाको समृद्धिका लागि?
अब मूलत यहाँले जुन प्रश्न राख्नुभयो, हामीले निर्वाचित भए पश्चात हामीले धेरै गाउँसभाहरू राखेर धेरै कामहरू हामीले मूलत अब त्यहाँ जनसरकार सरोकारका विषयहरूलाई उठाएर त्यहाँ आवश्यकताको पहिचान गरेर हामीले सडक, शिक्षा, बिजुली त्यसमा सबै कुरामा अब कृषिमा, खानेपानीमा हामीले परिवर्तन गर्नुपर्छ र त्यहाँको समृद्ध बनाउनुपर्छ, सुधार गर्नुपर्छ भनेर हामी लाग्यौँ। मूलत अहिले हाम्रो केही अवधि बाँकी छ, हामी त्यो अवधिमा हामी कामहरू हामीले सभाले गरेका निर्देशित कार्यक्रमहरू हामी निरन्तर लागू गरिरहेका छौँ। लगभग यो संविधानले मूलत दिएको अधिकारभित्रै चुनाव गराउनु पर्ने हो। टाढो जनआस लिनको लागि अब राम्रो हो। त्यसमा अब यदि त्यस्तो खालको सरकारको नीति आयो भने हामी त्यही ढङ्गले अगाडि बढेर सफल गर्न चाहन्छौँ।
भनेपछि तपाईँहरूको कार्यकाल यदि केही महिना लम्बियो भने तपाईँहरूकै कार्यकालमा सञ्चालन भएका विकासका आयोजनाहरू छन्, ती आयोजनाहरूले पूर्णता पाउँछन्।
ती आयोजनाहरूले अब कतिपय कामहरू हाम्रा अधुरा पनि छन्, पुरा भएका छैनन्।
हो,
त्यो प्राथमिक आधार पुरा भोलि हाम्रो अर्को कार्यकालमा पनि अब जो स्थानीय तहमा जो भए पनि त्यो बाँकी स्थानीय सरकार ल्याएको कुरालाई बिर्सिनु हुँदैन, त्यो पुरा गर्नुपर्छ।
भनेपछि केही समय तपाईँहरूको कार्यकाल लम्बियो भने नागरिकको बिचमा रहेर महत्त्वपूर्ण काम गर्छौँ भन्ने एउटा हिम्मत बोक्नु भएको छ तपाईँहरूले।
होइन, हामी त कार्यकाल लम्बिए पनि नलम्बिए पनि थपिए पनि नथपिए पनि हामी त्यो जनताको निम्ति हामी लगनशील भएर कामहरू अगाडि बढाउन जनताको आवाजमा हामी जहिले पनि लगिबस्छौँ।
अध्यक्ष, समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा सिन्धुलीको फिक्कल गाउँपालिकाका अध्यक्ष धनबहादुर कार्कीसँग सिन्धुलीको फिक्कल गाउँपालिकाको विकास, सम्भावना, समृद्धि लगायतका विषयमा केन्द्रित रहेर बहस गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।